पनि पऱ्यो बाहिर। हेलो साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ? म चाहिँ नानीलाई स्कुल जानको लागि रेडी पार्दैछु। बाहिर पानी पनि परिरहेछ, अहिले 2-3 दिन भयो बाहिर पानी परिरहेछ। लुनाको कपाल कति लामो भइसक्यो हेर्नु त, हेर्नु त साथीहरू, लुनाको कपाल कति लामो भइसक्यो नि। नि छोरी, जहिले स्कुल जाने टाइममा पानी परिराखेको हुन्छ। लुना टिभी हेर्दै व्यस्त छिन्। टिभी नसुत्नु नसुत्नु, सुत्यो भने त कपाल त बिग्रिहाल्छ नि हौ। साथीहरू हेर्नुहोस्, हेर्न सक्नुहुन्छ मेरो छोरी यहाँ रेडी भएर बसिरहेको छिन् स्कुल जानको लागि। लुना, फ्रेन्डहरूलाई हाई गरिदिनु त। अलिक साह्रो, अलिक साह्रो हौ। साइमन दादाले त्यसै भन्नुहुन्छ है। रेडी छोरी, रेडी? ए ए ए ए, नहल्लिनु नहल्लिनु, नउफ्रिनु नउफ्रिनु। रेडी हुनुभयो? What is your name भन्नु त। What is your name Luna? What is your name? खै त म्यामले के सिकाउनु भएको छ हौ? What is your name भन्नु न त, यसको एन्सर दिनु अनि बल्ल भन्नु त। What is your name गर्न सिकाउनु भएको छ म्यामले। What is your name सोद्धा। कहाँ पस्नु भएको हौ दोकान दोकान स्कुल जाने बेलामा? आउनु यता। लुनाको ड्रेस मकैबारीमा उभिए जस्तै उभिनु न छोरी गरेर। हेलो साथीहरू, आज चाहिँ म हाम्रो घरमै फलेको एउटा फ्रुट टिप्न गइरहेको छु। हजुरहरूले यसरी नै टिपेर खानुहुन्छ कि खानु भएको छैन है, यसो कमेन्ट गरिदिनु होला है। यहाँ हामीहरूको घर छेउमा चाहिँ हेर्नु साथीहरू, हजुरलाई देखाउँदैछु, अम्बक फलिरहेछ, अम्बक फलेको छ, पाकेको पनि छ। यो चाहिँ साथीहरू मैले यहीँबाट भुइँबाटै टिपिरहेको छु। हेर्नु यहाँ अलिकति चराले पनि खाएछ। यो चराले खाएको चाहिँ यो चराले अलिकति खाएको चाहिँ एकदम मिठो हुन्छ, स्वादिलो हुन्छ। यहाँ माथि पनि पाकिरहेछ कति अम्बकहरू। यो अम्बक चाहिँ साथीहरू बाह्रमासे हो, यसरी बर्खामा फलिरहेछ। हिउँदमा पनि फलिरहेको थियो, निकै खायौँ हामीहरूले। अब अहिले मैले तल भेट्ने जति एउटा भेटेँ, अलिकति चराले खाएको रहेछ। यो चाहिँ अब चराले खाएको फ्याँक्दाखेरि एकदमै स्वादिलो हुन्छ। यो चाहिँ भनेको साथीहरू फ्रुटमा बिना केमिकलहरू हालेको अर्ग्यानिक, यसरी हामीहरूले अम्बक खान पाउँदाखेरि भनेको घरमा यसो एक दुईवटा फ्रुटको बोटहरू रोप्दाखेरि चाहिँ अर्ग्यानिक खान पाइराखिँदो रहेछ। यो अम्बक चाहिँ साह्रै राम्रो, बाह्रमासे फल्छ पनि। हामीले हिउँदमा पनि निकै खायौँ, निकै। अहिले अब फेरि टिप्न गइरहेको छु। म चाहिँ मङ्की जस्तै यहाँ चढिरहेको छु है। लुना, टिप्नु त। ओ काँचो देखाउनु है लुना मलाई। हस्। ओ ओ ओ। अब अर्को भनेको चाहिँ यहाँ हेर्नु न साथीहरू, यो चराले खाएर कस्तो छ्या नि, कस्तो राम्रो छ सानो चाहिँ। अब पाकेको छ, आधीभन्दा धेरै खाइसकेछ। अप्ठ्यारो अप्ठ्यारो भयो तर हजुर हाल्नु हाल्नु।
हस्, यता आउनु त। अन्त एकैछिन है, एकैछिन है, हाम्रो छोरीले क्याच गर्छन् कि गर्दैन, खुट्टा फार्नु त। हो ला, हो हो, सकियो। अब चाहिँ म ओर्लिँदैछु। छोरी मामुलाई पक्र्नु, मामुलाई पक्र्नु। म अब जम्प गर्छु है, मामुलाई पक्र्नु है। हस्। ए छोरी, उता पनि एउटा रहेछ त, त्यहाँ पनि एउटा रहेछ त। फ्यालेको किन फ्याल्नु भएको हौ? लु मामुले रुखमा चढेर टिप्नु भयो, छोरीले भुइँबाट टिप्नु भयो नि। भारी भयो। लु लु म धेरै लु हेर्नु त। लु हेर्नु साथी, अब चाहिँ मैले यहाँ अम्बक पखालेर ल्याइसकेँ। यसलाई कस्तो नास्पाती जस्तै देखिएको छ है, मजाको मजाको छ अर्ग्यानिक अम्बक। तर अलिअलि यहाँ यो बर्खाकोमा चाहिँ अलिअलि दाग लागे जस्तो भएको छ। हिउँदमा फल्दाखेरि एउटा दाग नलागिकन नि कस्तो मजाले फलेको थियो भनेदेखि नि मजाले पाकेको छ, एकदम राम्रो छ। यो सानो सानो कालो कालो दाग दाग जस्तो चाहिँ यसलाई चाहिँ निकाल्दैछु। नानी यो के हो, यो के हो भन्नु त? अम्बक किनेर ल्याएको हो बजारबाट? हाम्रो घरमा फलेको नि। यहाँ अब तराईमा फल्ने फलफुलहरू चाहिँ लगाइराख्नु पर्दो रहेछ साथीहरू। केमिकल हालेको फलफुलहरू यस किनेर खाइराख्नु पर्दैन, अलिअलि किन्दाखेरि पनि त्यति साह्रो असर गर्दैन। हामीहरू चाहिँ प्राय प्राय यो अम्बक हिउँदमा पनि फलेको थियो, मजाले खाएका थियौँ। र बर्खामा अनि आरू थियो, आरू पनि खायो, आँप घरमै फल्यो, घरमै खायौँ, त्यति साह्रो किन्नु परेन है। हामीलाई अब किन्नु परेको भनेको चाहिँ स्याउ अनारहरू चाहिँ किन्नुपर्छ, नत्र प्राय प्राय। अन्त स्याउ अनारहरू चाहिँ मामुले बजारबाट किनेर ल्याउनुहुन्छ होइन।
म पनि जान्छु
अनि घर हजुर हस् हस् हस्, मजाले पाकेको रहेछ यो अम्बक।
म पनि।
यसलाई चाहिँ नुन खुर्सानी पिसेर खाँदाखेरि झन् एकदम बेग्लै टेस्ट, कति मजा आउँछ, मिठो पनि हुन्छ। तर अहिले नुन खुर्सानीसँग मिठो हुँदैन, नुन खुर्सानीसँग मिठो हुँदैन नि छोरीलाई, यत्तिकै ओके यस्तै खानुहुन्छ छोरीले त।
मलाई त मिठै हुँदैन, म खाँदिनँ, यस्तै खान्छु।
यो अब नुन मामुले भन्नु पो भएको त, नुन खुर्सानीसँग खाँदाखेरि पनि अलिकति बेग्लै मिठो हुन्छ। आज
होइन होइन,
चाहिँ मैले नुन खुर्सानी पिसिनँ, त्यत्तिकै खाने भनेर।
पिरो हुन्छ।
मलाई अलिकति पेट पनि दुखिरहेको छ कि साथीहरू, त्यही भएर नुन खुर्सानी पिसेर खाने मैले आँट गरिनँ है। आज त्यत्तिकै खाने, अब भोलि पर्सि फेरि फल्दैछ नि त, बिख मरुन्जेल नुन खुर्सानी पिसेर खाने हो। हजुर यो हेर्नु साथीहरू, यो चाहिँ चराले खाएको अम्बक हो। यो चाहिँ यसको भाग चाहिँ काटेर फालेर यो खाँदाखेरि एकदम स्वादिलो हुन्छ। यो बोटको फलेको चाहिँ सेकेन्डचोटि हो साथीहरू, भर्खर नयाँ नयाँ बोट हो होइन नानी? लुनाले कति खानुहुन्छ हौ? कति खानुहुन्छ लुनाले?
12।
12वटा। लुना, साइमन दादालाई धेर दिउँ कि तिमीलाई धेर दिउँ?
मलाई
अनि हजुर त सानो हुनुहुन्छ नि त, साइमन दादा ठुलो हुनुहुन्छ, साइमन दादाको पेट ठुलो छ, साइमन दादालाई धेर दिनुपर्छ नि त।
न मलाई हेर
हजुर हजुरलाई धेर दिनु?
यहाँ त दुख्दैन।
धेर भनेको कति? हजुरलाई 10वटा दिन्छु, साइमन दादालाई 12वटा दिन्छु। हस्, कसलाई कति कसलाई कति त?
11 मलाई
ए साइमन दादालाई 14, लुनालाई 12 हो।
मलाई।
अब थाहा रहेछ है, थाहा रहेछ है साथीहरू, म त थाहा छ कि छैन भनेर उसलाई जिस्काइदिनलाई गरेको, उसलाई 14 नै अरे। यस थाहा रहेछ छोरीलाई। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मैले 3टा अम्बक काटेको।
यति मजाले कस्तो मजाले पिसहरू भएको छ, हेर्दै खाउँ खाउँ लागिरहेको छ। यसलाई झन् चट्ट पारेर नुन खुर्सानी पिसेर खान पाए झन् क्या मजा आउँथ्यो। तर अहिले नुन खुर्सानी सम्झिन मन लागिरहेको छैन मलाई। दिनु, हस् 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 हस्,
यहाँ दाना छ नि त, दाना निकालेर।
दाना निकालेर दिनु। दाना चबाउनलाई चाहिँ अलिक उसको दाँतले हुँदैन अनि दाना निकालेर दिनु भन्दैछिन् छोरीले। हात धोएर खानुपर्छ नि। मामुले पनि बिर्सिनु भएछ, छोरीले पनि बिर्सिनु भएछ। कस्तो हात धुनलाई त धत्तेरिका भयो। अब फेरि अर्को पानी, अर्को सफा पानी ल्याएर है।
खाऊ खाऊ।
हजुर एकैछिन अब फेरि अर्को एकचोटि पानीले, त्यो फोहोर पानीमा भयो, अब सफा पानीले फेरि गर्ने अनि लु लु अब चाहिँ खानु, खानु त हो खानु। अब चाहिँ म यो मैले बटुकाहरूमा हालिसकेँ। अब चाहिँ म यो साइमनलाई, साइमनको बाबालाई लगेर दिन्छु। अनि आमा पनि पहाडबाट आउँदै हुनुहुन्छ, राखिदिन्छु आमालाई पनि। र अब हामी यो घरको अर्ग्यानिक फ्रुट खान्छौँ। बहिनीलाई पनि यहाँ राखिदिन्छु। अब हामी यो फ्रुट खान थाल्छौँ साथीहरू। आजको लागि यति नै। अब भोलि फेरि भेटौँला अर्को ब्लगमा। बाई बाई गर्नु।